नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। चीनको औपचारिक भ्रमण सकाएर परराष्ट्र मन्त्री श्रेष्ठ आज स्वदेश फिर्ता। विद्यमान 14वटा व्यापारी नाकाहरू यथाशीघ्र खोल्न चीन तयार भएको जानकारी। शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेप मुक्त बनाइने शिक्षा मन्त्री श्रेष्ठको भनाई। राजनीति हस्तक्षेप मुक्त नभएसम्म शिक्षा क्षेत्रको सुधार नहुने जिकिर। बजेट मस्यौदा लेखनको काम सुरु, अनावश्यक भेटघाटमा नआउन अर्थमन्त्री पुनको आग्रह। भारतको पश्चिम बंगालमा भारी वर्षा र आँधीका कारण 4 जनाको मृत्यु, 300 बढीको घाइते। विपत्तिसँग जुझ्न नागरिकलाई हरसम्भव सहयोग गर्ने मुख्यमन्त्री बनर्जीको आश्वासन। र दशौं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा आयोजना हुने खेलकुदको मिति तोक्नका लागि खेलकुद मन्त्रालयलाई परिषदको अनुरोध। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल चीनबीच भएका विद्यमान 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न चीन तयार भएको जानकारी दिनुभएको छ। जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फिर्ता गर्नुभएका परराष्ट्र मन्त्री श्रेष्ठले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै रसुवागढी, केरुङ, तातोपानी, झाङुम लगायतका नाकाहरू सञ्चालनमा आइसकेको भन्दै अन्य 14वटा नाका खोल्न चीन तयार भएको जानकारी दिनुभएको हो। नेपाल चीनबीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग गठन गर्न दुवै पक्ष सकारात्मक भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले बीआरआईलाई अन्तिम रूप दिन कार्यान्वयन गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। नेपालको काठमाडौँ र चीनको लासा बीच सिधा बस सेवा पुनः सञ्चालन गर्न दुवै पक्ष सकारात्मक भएको उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले आफ्नो भ्रमण दुई देशबीचको सम्बन्ध बलियो बनाउन महत्त्वपूर्ण भएको र विदेशी लगानी भित्र्याउने भन्नेमा छलफल केन्द्रित भएको जिकिर गर्नुभयो।
Committee of the Chinese People's Polytechnic Consultative Conference का अध्यक्ष महामहिम वाङ हुनिङ तथा Political Bureau of the Communist Party of Nepal CPC Central कमिटीका सदस्य तथा जनवादी गणतन्त्र चीनका परराष्ट्र मन्त्री महामहिम वाङ यीसँग द्विपक्षीय हितका विविध विषयहरूमा छलफल भएको छ। साथै चिनिया कम्युनिस्ट पार्टीका छोङछिङ नगर समितिका सचिव महामहिम युआन जियाजुन, चिनिया कम्युनिस्ट पार्टी तिब्बत स्वायत्त क्षेत्रका सचिव महामहिम वाङ जुनछेङ, सिचुवान प्रान्तका गभर्नर महामहिम हुआङ छ्याङ र चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागकी भाइस मिनिस्टर महामहिम हुन सुन हायानसँग भेटघाट गरी नेपाल चीन सम्बन्धका विविध आयामहरूमा छलफल गरेको छु। मेरो चीन भ्रमणका क्रममा भएका केही महत्त्वपूर्ण उपलब्धिहरूलाई तपाईहरु समक्ष राख्न चाहन्छु। रसुवागढी, केरुङ, तातोपानी, झाङमुङ, यारी पुरान तथा नेचुङ लिची कोरेला व्यापारिक नाकाहरू यसअघि सञ्चालनमा आइसकेका छन्। कोभिड महामारीको कारण बन्द भएका नेपाल चीनबीच विद्यमान 14वटा परम्परागत व्यापार सीमानाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार भएको छ। यसबाट चीन सीमा नजिक बसोबास गर्ने नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको दैनिक जीवन तथा व्यापार व्यवसाय सहज हुने अपेक्षा गरेको छु। नेपाल चीनबीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग Joint Commission at the level of Foreign Minister गठन गर्न दुवै पक्ष सकारात्मक भएका छन्। बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजना बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने बारे छलफल भएको छ। 4. नेपाल भ्रमणमा आउने चिनिया पर्यटकहरूलाई नेपालले सन् 2016 देखि नै निशुल्क भिसा उपलब्ध गराउँदै आएको छ। चीन भ्रमण गर्न चाहने नेपालीहरूलाई पनि चिनिया भिसा निशुल्क उपलब्ध गराउन मैले अनुरोध गरेको छु। यसमा चिनिया पक्षले सकारात्मक प्रतिक्रिया दिएको छ। नेपालका महत्त्वपूर्ण तथा विश्वसनीय विकास साझेदारको रूपमा रहेको मित्रराष्ट्र चीनले नेपाललाई थप गुणात्मक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। रूपमा हाम्रो जोड अनुदानमै रहन्छ, तर यो तेस्रो फेजको कुरा हो। प्रोजेक्ट चाहिँ अनुदानमा गर्ने कि लोनमा गर्ने कि कुन प्रकृतिको लोनमा गर्ने कि कति अवधिको गर्ने भन्ने कुरा तेस्रो फेजमा गएपछि नेपालले आफ्नो हितको लागि प्रोजेक्ट चयन गर्छ। अनि त्यो प्रोजेक्ट स्वाभाविक रूपमा आफ्नो हितको लागि हामी त अब ग्रान्टमै चाहन्छौँ, ग्रान्टमा भएन पनि द्विपक्षीय समझदारीको आधारमा हाम्रो लाभदायक छ भने अरू के गर्ने भन्ने सोच्न सकिन्छ। तर अहिले भने कुन प्रोजेक्ट लोनमा कुन प्रोजेक्ट ग्रान्टमा यो विषय होइन। इम्प्लिमेन्टेसन प्लानमा चाहिँ ग्रान्ट, लोन, सफ्ट लोन सबै प्रकृतिकामा हुन सक्छन्, तर छान्दाखेरि चाहिँ हामीले आफ्नो प्राथमिकता अनुसार हित अनुसार छान्ने हो। मानसरोवरको बारेमा त्यो छलफल भएको छ, त्यसलाई कसरी सहज बनाउने भन्ने बारेमा पनि हाम्रो सिजान अथवा तिब्बत अटोनोमस रिजनका पार्टी प्रमुखसँग सरकारका अधिकारीहरूसँग छलफल भएको छ। मन्त्रीहरूले, परराष्ट्र मन्त्रीहरूले विश्वमा पनि देख्नुभयो भने आफ्नो देशमा बसेर काम कम, बाहिर बसेर बढी काम गर्नुपर्छ। यो मेरो भ्रमण पनि अत्यन्तै उपलब्धिमूलक भएको छ, किनभने यो बारेमा मैले यसपटक दुईटा देशको बिच को गहिरो परम्परागत असल छिमेकी सम्बन्धलाई सुदृढ बनाउने त भूमिका खेल्ने नै भयौँ। त्यसको अतिरिक्त यो भ्रमणको खास उद्देश्य छ। त्यो उद्देश्य भनेको नेपाल अहिले आर्थिक समृद्धिको राष्ट्रिय कार्यभारलाई प्रमुख कार्यभार बनाएको, केन्द्रीय कार्यभार बनाएको अवस्था छ। बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई पहिला भनिअनुसार नै छिटै अन्तिम रूप दिउँला।
चीनका परराष्ट्र मन्त्री वाङ यीको निमन्त्रणामा चैत 11 देखि 19 गतेसम्म नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उपप्रधानमन्त्री श्रेष्ठ चीनतर्फ जानुभएको थियो। सहकारी प्रकरणमा गृहमन्त्री विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै आज पनि नेपाली कांग्रेसले सदनमा विरोध जनाएको छ। आज बसेको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै कांग्रेस सांसदहरू उठेर विरोध जनाएका थिए। सो क्रममा सभामुख देवराज घिमिरेले कांग्रेस सांसद प्रतिमा गौतमलाई बोल्न समय दिनुभएको थियो। सांसद गौतमले गृहमन्त्री विरुद्ध उजुरी परेको भन्दै अनुसन्धान गर्नुपर्ने बताउनुभयो।
उजुरी परेको कागज, उजुरी त कागजमै लेख्ने
उहाँले गृहमन्त्रीमाथिको अनुसन्धान प्रभावित हुने देखिएकाले संसदीय छानबिन समिति गठनको माग राखेको जिकिर गर्नुभयो। गौतमले यसअघि पनि विभिन्न मन्त्रीमाथि आरोप लाग्दा अनुसन्धानका लागि मार्ग प्रशस्त गरेको उदाहरण रहेको भन्दै गृहमन्त्रीले पनि आफूमाथिको आरोपको अनुसन्धानका लागि सहज वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। कांग्रेसले संसदीय छानबिन समिति गठनको माग राख्दा सत्तापक्ष डराएको उहाँले बताउनुभयो।
परेको कागज, उजुरी त कागजमै लेख्ने होला नि त, कि ताम्रपत्रमा कि स्वर्णपत्रमा लेख्ने चलन भए त्यो पनि हामीलाई जानकारी गराइदिए हुन्थ्यो नि सभामुख महोदय। यी त देखि आम अवस्था र घटनाक्रमलाई हेर्दाखेरि सहकारी पीडितहरूका विषयमा अनुसन्धान प्रक्रिया पूर्ण रूपले प्रभावित भएको र राजनीतिक नेतृत्वले गरेका प्रतिबद्धताप्रति विश्वासको सङ्कट सिर्जना भएको अवस्था देखियो। त्यसकारण हामीले संसदीय छानबिन समितिको आवश्यकता महसुस गर्यौँ र संसदीय समिति बनाउनु पर्ने हाम्रो माग रह्यो सभामुख महोदय। विगतमा पनि संसदीय समितिहरू बनेका धेरै उदाहरणहरू छन्। संसदीय छानबिन समिति बनाएर अगाडि बढ्न बारम्बार सभामुख मार्फत सदनमा हामीले यो कुरा भन्दै राख्दै आएका छौँ। सबैले प्रमाण छैन भन्दै आउनुभएको छ, तर यहाँ गम्भीर आरोप लागेको छ। आरोपलाई अनुसन्धान नभइकन खारेज गर्न हुँदैन। त्यसकारण म फेरि पनि याद दिलाउन चाहन्छु सभामुख महोदय, यही सदनमा साना साना कुराहरूलाई सुन हो कि तामा हो कि पित्तल हो कि भन्ने कुराहरूलाई चाहिँ संसदमा उठाएर धेरै दिनसम्म संसद अवरोध गरेको, संसद बन्द गरेको घटनाहरू पनि ताजै छ। म त्यो स्मरण गराउन चाहन्छु सभामुख महोदय। र म अर्को कुरा पनि स्मरण गराउन चाहन्छु सभामुख महोदय, रामशरण महत जो अर्थमन्त्री हुनुहुन्थ्यो तत्कालीन अवस्थामा, मैले यो पटक पटक संसदमा उठेको कुरा हुन्, फेरि पनि म दोहोऱ्याउन चाहन्छु। अर्थमन्त्री भएको बेला विदेशी एकाउन्टमा पैसा जम्मा भएको भनेर माननीय कृष्ण गोपाल श्रेष्ठले आरोप लगाउनु भयो। कुनै उजुरी प्रमाण थिएन, तर अनुसन्धान गर्न मात्र उहाँले मार्ग प्रशस्त गर्नुभएको उदाहरण पनि छ। यसै गरी अर्का अर्थमन्त्री जनार्दन शर्मा जो बजेट निर्माण प्रक्रियामा अनाधिकृत व्यक्ति प्रवेश भयो भने उहाँलाई आरोप लाग्यो यही सदनमा। अन्य साथीहरूले उहाँले स्पष्टीकरण दिँदाखेरि मान्नु भएन र उहाँले फेरि पनि राजीनामा दिएर छानबिन समितिलाई सहयोग गर्नुभएको हामीलाई त्यो प्रमाण पनि हामीसँग छ।
सांसद गौतमले कांग्रेसको मागको सुनवाई नभएसम्म निरन्तर विरोध जारी राख्ने जिकिर गर्नुभयो। गृहमन्त्रीमाथि छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्दै कांग्रेसले निरन्तर सदनमा विरोध गर्दै आएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेप मुक्त बनाइने बताउनु भएको छ। सिंहदरबारमा आज बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समिति बैठकमा राजनीतिक हस्तक्षेप मुक्त नभएसम्म शिक्षा क्षेत्रको सुधार नहुने भन्दै विद्यालय र उच्च शिक्षालाई राजनीतिक हस्तक्षेप मुक्त बनाइने बताउनु भएको हो। मन्त्री श्रेष्ठले विद्यालयमा शिक्षक वा कर्मचारी राजनीतिक दलको आबद्धता हुन नहुने कानून कार्यान्वयनका लागि पहल सुरु भइसकेको जानकारी दिनुभयो। उहाँले सामुदायिक शिक्षामा लगानीको कमीका कारण नभई अति राजनीतिकरणका कारण सन्तोषजनक नतिजा आउन नसकेको उल्लेख गर्नुभयो। उहाँले समयमा नै पाठ्यपुस्तक पुर्याउने जिम्मा स्थानीय तह र विद्यालयको भएको बताउनुभयो। शिक्षा क्षेत्रको बजेटले शिक्षा क्षेत्रको सुधार र शिक्षकहरूको आवश्यकता पूरा गर्न नसकिएको भएकाले आगामी बजेटमा शिक्षा क्षेत्रको बजेटको सिलिङ बनाउन पहल भइरहेको उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले गुणस्तरमा ध्यान नदिए निशुल्क शिक्षा मात्रै भनेर केही नहुने धारणा राख्नुभयो।
थाल्यो। हाम्रो शिक्षा ऐनको 2028 को दफा 16 ङ को उपदफा 5 मा स्पष्ट लेखेको छ, शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ भनेर उहिले रहेछ कानुन। त्यसपछि राजनीतिक दल सम्बन्धीको ऐन 2073 को दफा 14 उपदफा 2 खण्ड ग मा पनि स्पष्ट लेखेको छ, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पद बहाल नरहेको व्यक्तिलाई मात्रै राजनीतिक दलको सदस्यता वितरण दिने भनेर। भनेपछि कानुन अलरेडी छ, यसमा नयाँ कानुन बनाउनु पर्दैन। तर यसको कार्यान्वयनको लागि चाहिँ नि हिजोबाट काम थालेको छु, यो आह्वानै गरेर यो उच्च शिक्षामा पनि र विद्यालय शिक्षामा पनि। र त्यसको लागि कानुन कुन तहकोले के कारवाही गर्ने हो त्यसको फ्लो चार्टै बनाएर म छिट्टै सबैलाई पनि दिन्छु। यसमा अख्तियारी चाहिँ नि स्थानीय सरकारसँग छ। स्थानीय सरकारले स्कुलमा बजेट निकासा गरेपछि, स्कुलले अर्डर दिएपछि त्यसपछि बेच्ने मान्छेहरूले लाने हो। भनेपछि हामीले जुन अख्तियारी दिएका छौँ त्यो एक्चुअली अहिले हरेक विद्यार्थीको हातमा पाठ्यपुस्तक पर्नमा यो जनक शिक्षाले त्यो डिपोहरूमा पुर्याउने एउटा काम, त्यसमा हाम्रो सङ्घको काम भयो। त्यसपछि हरेक विद्यार्थीको हातमा पाठ्यपुस्तक पर्छ कि पर्दैन, त्यसमा चाहिँ स्थानीय सरकारले, हामीले बजेट त पठाइसकेका छौँ, स्थानीय सरकारले विद्यालयहरूलाई निकासा गर्नु पर्यो, विद्यालयले त्यसपछि अर्डर दिने हो। भनेपछि यसमा तिनै तहको, अब एटलिस्ट दुई तहको सरकारको चाहिँ नि मजाले समन्वय मिल्नुपर्छ र त्यसपछि बल्ल यो हुनेछ। त्यसकारण यसमा पनि मैले सबै मान्यज्यूहरूबाट सहयोगको अपेक्षा गरेँ। यसपालिको सिलिङकोमा त हामीलाई एक लेभलको सिलिङ आएको छ, तर त्यो सिलिङले हाम्रो शिक्षकहरूको रिकरेन्ट एक्सपेन्डिचर पनि मिट भएको हुँदैन, होइन। त्यसकारण हामी त्यो छलफलको कार्यक्रम प्रक्रियामा छौँ सिलिङ बढाउनको लागि। र यसमा हामीले जुन हामीले यो सङ्घीयतापछि आइसकेपछि हामीले हेर्नुपर्ने बजेट चाहिँ नि फेडरल गभर्मेन्टको मात्रै होइन, शिक्षामा प्रदेश सरकारले कति एलोकेट गरेको छ र स्थानीय सरकारले कति एलोकेट गरेको छ, त्यसमा पनि हामीले जोड दियौँ भने तिनै तहको सरकारबाट एटलिस्ट यदि सङ्घकोबाट बजेट इन्क्रिज गर्ने, सिलिङ इन्क्रिज गर्ने त छँदैछ, त्यसमा त हजुर सबैको सहयोग चाहिन्छ। तर त्यो मात्र नभएन प्रदेश र स्थानीय तहले पनि त्यही लेभलको एटलिस्ट गर्न सक्यौँ भने चाहिँ नि त्यसपछि चाहिँ नि हामीलाई चाहिने इन्भेस्टमेन्ट्सहरू आउँछ होला। यसमा पनि मैले ध्यान आकर्षण गरेँ। प्राइभेट, निजी र सरकारीमा करिकुलम चाहिँ एउटै हुन्छ, करिकुलम एउटै हो, पाठ्यपुस्तक पनि यो के भन्छ सिडिसीले अप्रुभ गर्नुपर्छ। भनेपछि त्यो के पढाइ हुन्छ त्यसको टेक्स्ट बुकहरू करिकुलम एउटै छ, डिफ्रेन्ट पब्लिसर छ। यद्यपि यसलाई हाम्रो जनक शिक्षाले पब्लिस गरेको नै गर्न सक्यो भने अङ्ग्रेजी र नेपालीमा छँदैछ, होइन। यसमा हामीलाई एक्चुअली राम्रो फिडब्याक पनि आएको छ, होइन, सेन्ट जेभियर्सको प्रिन्सिपलबाट तपाईँहरूले गरेको पाठ्यक्रम राम्रो छ, यसलाई नै लागू गराउनु पनि सक्नुहुन्छ भनेर फिडब्याक चाहिँ आएको छ। यद्यपि अहिलेको करिकुलम निजी र सामुदायिकको लागि फरक चाहिँ छैन, मटेरियल चाहिँ फरक छ, होइन, किनभने उहाँहरूले चुज गर्न पाउनुपर्छ, गर्छन् अहिले, अनि त्यो चाहिँ अप्रुभल सिडिसीबाटै गर्छ, होइन। जबसम्म हामीले गुणस्तरमा फोकस गर्दैनौँ, निःशुल्क मात्र भनेर त्यो जहिले पनि निजी भर्सेस यो, अनि त्यो जुदाइमा चाहिँ नि के चाहिँ नि हामीले हाम्रो भाष्यबाट हराइरहेछ भने गुणस्तर चाहिँ नि त्यो भाष्य चाहिँ नि हराइरहेछ। अनि गुणस्तरको लागि चाहिँ नि अघि सभापतिज्यूले पनि भन्यो, अघि तथ्याङ्कले पनि देखाउँछ, निजी विद्यालयहरूमा पढाउने यो अपवादहरू त जहाँ पनि छ, तर अन एभरेजमा हेर्ने हो भने सरकारबाट जति तलब जान्छ शिक्षकलाई त्यो निजीमा पाउने तलबभन्दा धेरै नै हाई छ।
भनेपछि यसमा लगानीको खाँचो भन्दा पनि निजामतीसँग कम्पेरिजन, यस निजामतीभन्दा राम्रो हुनुपर्छ, तर त्यो कम्पेरिजन गर्ने भने आउटकम किन आइरहेको छैन भन्दाखेरि यो अति राजनीतिकरणको कारणले चाहिँ नआइरहेको।
शिक्षा सम्बन्धी विषयमा मन्त्रालयबाट भएका काम कारवाही, समस्या र भावी कार्ययोजनाका बारेमा समितिले शिक्षा मन्त्रीसँग जानकारी लिएको थियो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सरकारले रुसमा जान श्रम स्वीकृति खुल्ला गर्न निर्णय गरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकको विशेष समयमा बोल्दै पौडेलले अहिलेको अवस्थामा रुस जान रोक लगाउनु पर्नेमा सरकारले नै श्रम स्वीकृति खुल्ला गरेको भन्दै आपत्ति जनाउनु भएको हो। मानव तस्करहरूलाई अनुकूल हुने गरी श्रम स्वीकृति दिनुमा गम्भीर स्वार्थ लुकेको उहाँले आरोप लगाउनुभयो। उहाँले रुसी सेनामा रहेका नेपालीलाई स्वदेश फर्काउन सरकार असफल भएको भन्दै अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गर्न सुझाव दिनुभयो। रुसी सेनामा रहेका नेपालीको संख्याको बारेमा पनि सरकार बेखबर रहेको उहाँले बताउनुभयो। उहाँले मृत्यु भएका नेपालीहरूका आफन्तको डीएनए परीक्षण गर्ने नाममा थप पीडा दिने काम भएको समेत बताउनुभयो।
सक्दैन भने सरकारले मानवाधिकारवादी संस्थाहरूलाई अनुरोध गर्न सक्छ, रेड क्रसलाई अनुरोध गर्न सक्छ, युएनलाई अनुरोध गर्न सक्छ। नेपाली ल्याउनका निम्ति सरकारको जुन ढङ्गको पहल हुनुपर्ने हो त्यो पहल भएको अवस्था छैन। म यतातिर सरकारको गम्भीर ढङ्गबाट ध्यान आकृष्ट गर्न चाहन्छु। उहाँ मृत्यु भएकाहरूको नेपालमा उनको आफन्तको डीएनए परीक्षण गर्न रुसले नेपालको परराष्ट्र मन्त्रालयलाई भन्छ। नेपालको परराष्ट्र मन्त्रालयले पासपोर्ट नम्बरको आधारमा परिवार पत्ता लगाएर फोन गर्छ, तपाईँको मान्छेको मृत्यु भयो, डीएनए परीक्षण गर्न काठमाडौँ आउनुहोस्। एउटा अपराधीलाई बोलाएको जस्तो गरी बोलाउँछ अनि त्यो डीएनए परीक्षणका निम्ति एक ठाउँमा मात्रै गएर पुग्दैन, दसौँ ठाउँमा जानुपर्छ। यति धेरै भौतारिनुपर्ने, यति धेरै पीडा बोध गर्नुपर्ने, एक त आफन्तको अवस्था थाहा नभएर ऊ त्यसै पीडामा हुन्छ, अर्को सरकारले जुन पीडा दिइरहेको छ, यसलाई जुन ढङ्गबाट सरकारले हेरिरहेको छ, त्यसले पीडित झन झन पीडित हुने स्थिति निर्माण भएको छ। त्यति मात्रै होइन, देशमा रुसमा युद्ध भइरहेको छ, हामी सबैलाई थाहा छ। अनि कुनै पनि देशले अर्को देशलाई आक्रमण गर्ने अथवा विशेष अवस्थामा हामी यो नेपालीहरूलाई त्यो सेनामा समावेश गर्ने कुरा हाम्रो पञ्चशीलमा आधारित परराष्ट्र नीतिले स्वीकार गर्छ। त्यसैले नेपाल सरकारले कडाइका साथ नेपालीलाई भन्नुपर्छ, रुसी सेनामा जानेर नजाऊ, नजानिकन पनि कहीँ गयौ भने तिमीले दुःख पाउँछौ भनेर भन्नुपर्ने ठाउँमा नेपालको श्रम मन्त्रालयले अहिले रुस जाने श्रम स्वीकृति दिने व्यवस्था गरेको छ। रुस गएर पैसा कमिन्छ भन्ने कुरा झुठो हो। नेपाली नागरिकले 18 घन्टा काम गर्दा पनि 40,000 भन्दा बढी पैसा कमाउन सक्दैन। यहाँबाट अरू प्रलोभन देखाएर त्यहाँ लगिन्छ, उहाँ लगेपछि त्यस्तो काम हुँदैन, त्यस्तो कमाइ हुँदैन, अनि ती सबै मान्छे बाध्यतावश सेनामा भर्ती हुन जान्छन्। यति नै बेला श्रम मन्त्रालयले रुसमा श्रम स्वीकृति किन दियो? मानव तस्करहरूलाई अनुकूल हुने गरी श्रम मन्त्रालयले स्वीकृति किन दियो? त्यसकारण यसभित्र गम्भीर स्वार्थ लुकेको हामीले देखेका छौँ। आज मात्रै रुसी सेनामा रहेका पीडित परिवारले काठमाडौँमा आन्दोलन गरेका छन्। धेरै ठाउँमा उहाँहरू जानुभयो, रोस्टमा आएर परराष्ट्र मन्त्रीज्यूले अनुरोध गरे भनेर भन्नुभयो, त्यसपछि परराष्ट्र मन्त्रीज्यू चीनतिर हुनुहुन्छ।
पौडेलले नागरिकहरू पीडामा हुँदा परराष्ट्र मन्त्री देशमा नबस्ने र रुसमा रहेका नेपालीका विषयमा बेखबर हुन नमिल्ने भन्दै सरकारको ध्यान जान जरुरी रहेको धारणा राख्नुभयो। बागमती प्रदेशमा मुख्यमन्त्रीको दावी गरेको एकीकृत समाजवादीले अन्तत मुख्यमन्त्री शालिग्राम जमकटेललाई विश्वासको मत दिने भएको छ। 7 प्रदेशमध्ये एउटामा मुख्यमन्त्री पाउनुपर्ने अडान लिएका समाजवादीले सुदूरपश्चिममा मुख्यमन्त्री पाउने भएपछि बागमतीमा विश्वासको मत दिने भएको हो। एकीकृत समाजवादी बागमती प्रदेश संसदीय दलका नेता कृष्ण प्रसाद शर्मा खनालले सुदूरपश्चिममा मुख्यमन्त्री पाउने भएपछि बागमती प्रदेशमा विश्वासको मत दिन लागेको बताउनुभयो। गठबन्धन दल एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताको बैठकले तत्काल बागमतीमा विश्वासको मत दिएर जाने सहमति भएको नेता खनालले बताउनुभयो। यसअघि उधारोमा सम्झौता नहुने भन्दै एकीकृत समाजवादीले यथास्थितिमा बागमतीमा विश्वासको मत नदिने अडान लिएको थियो। आज विश्वासको मत लिने तयारी गरेका मुख्यमन्त्री जमकटेललाई 96 संसदको समर्थन आवश्यक छ। उहाँको पक्षमा सत्ता गठबन्धनमा रहेका दल एमालेका 27, माओवादीका 21, एकीकृत समाजवादीका 7 र हाम्रो नेपाली पार्टीका संसदीय दलका नेता शैलेन्द्र बज्राचार्यले विश्वासको मत दिने आंकलन गरिएको छ। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्यहरूले रेशम चौधरीले आफूहरूलाई हत्या गर्ने धम्की दिएको जनाएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आज काठमाडौँमा पार्टीको संस्थापक केन्द्रीय सदस्यहरूको बैठक सुरु हुनु अघि आफूहरूमाथि कुटपिट भएको र चौधरीले हत्या गर्ने धम्की दिएको जनाएका छन्। पार्टीका केन्द्रीय सदस्य रमेश विश्वकर्माले पार्टीका संरक्षक रेशम चौधरीले बालुवाटारमा प्रधानमन्त्री भेट्न जान्छु भन्दा पार्टी कार्यालयमा भौतिक आक्रमण भएको बताउनुभयो। पार्टी कार्यालयभित्रै आफूमाथि कुटपिट हुन र ज्यान मार्ने समेत धम्की आउनुले असुरक्षा बढेको उहाँले बताउनुभयो। विश्वकर्माले 25,000 रुपैयाँ लिएर केन्द्रीय सदस्य बाँडेको र निर्वाचन आयोगमा अद्यावधिक समेत हुन नसकेको कुरा उठाउँदा पार्टी कार्यालयको सबै ढोका बन्द गरेर आफूमाथि आक्रमण भएको जिकिर गर्नुभयो। सुदूरपश्चिम सरकार ढलियो भने हत्या हुन सक्ने चेतावनी आएको अवस्थामा पार्टीका कुनै पनि नेताहरूको केही घटनामा मृत्यु भए सबै दोष रेशम चौधरीको हुने उहाँले बताउनुभयो।
केन्द्रीय सदस्यहरूको संस्थापक केन्द्रीय सदस्यको बैठक बोलाएको थियो। त्यहीमा विभिन्न कारणले माननीय रञ्जिता श्रेष्ठज्यू हाम्रो पार्टी अध्यक्ष आउनमा अलि ढिलो भयो। उहाँ आउनुभन्दा पहिल्यै केही अनौपचारिक छलफल हुने क्रममा मसम्म विशेष गरेर अब म केन्द्रीय सदस्यलाई त्यहाँभित्र ढोकामा चुक्कुल लगाएर त्यो एउटा रुमको ढोकामा मात्र चुक्कुल लगाएको थिएन कि जो मेन एक्जिट छ त्यो घरबाट बाहिर निस्किने, पार्टी अफिसबाट बाहिर निस्किने मेन ढोका छ त्यहीलाई पनि बाहिरबाट बन्द गरेर म माथि भौतिक आक्रमण भयो। उहाँले विवादको सुरुवात कसरी भयो भने उहाँले हामीलाई अस्तिको एउटा केन्द्रीय कमिटीको बैठकले गठबन्धन कोसँग गर्ने, कुन गठबन्धनको सरकारमा जाने नजाने भनेर हामी तीनजनाको तीन सदस्यीय वार्ता टोली बनाएको छ। त्यहीमा संयोजक दामोदर पण्डितजी हुनुहुन्छ। अनि आज हामीले प्रधानमन्त्रीलाई पनि हामी यही सरकार गठनको क्रममा भेट्न जाने हौँ भन्दा उहाँले यदि तिमीहरू बालुवाटार गयौ भने म तिमीहरूलाई बालुवाटार बाहिरै पिट्छौँ भनेर भन्दा हामीले विरोध गऱ्यौँ कि प्रधानमन्त्रीलाई भेट्न जाँदा नि पिट्नुपर्ने के हो त्यस्तो भनेर भन्दा यो विवाद केन्द्रीय कमिटीभित्र या त्यो अनौपचारिक छलफलभित्र स्टार्ट भएको। हामी सबै अध्यक्षज्यूलाई कुरिरहेको थियौँ त्यति बेला। र उहाँले अरू पनि प्रश्न उठ्दा मैले चाहिँ तपाईँहरूले यहाँभन्दा पहिला 25-25 हजार रुपियाँ लिएर केन्द्रीय सदस्य बाँडेको छ।
उहाँले आफूहरूमाथि सुरक्षालाई ध्यान दिनका लागि प्रधानमन्त्री र गृहमन्त्रीलाई अनुरोध गर्नुभयो। आफूहरूमाथि आक्रमण हुँदा पार्टी कार्यालयमा अध्यक्ष रञ्जिता चौधरी नरहेको र घटना भएको करिब आधा घण्टामा आएकी अध्यक्षलाई सबै जानकारी गराएको विश्वकर्माले बताउनुभयो। नेपाली युवाका परिवारले रुस युक्रेन युद्धका क्रममा मृत्यु तथा घाइते भएका आफन्तलाई लिएर आज सिंहदरबार दक्षिण गेटमा प्रदर्शन गरेका छन्। युद्धमा घाइते नेपालीको उपचार र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूलाई स्वदेश फर्कने वातावरण बनाउनु पर्ने लगायतका माग राख्दै उनीहरूले सिंहदरबार दक्षिण गेट अगाडि प्रदर्शन गरेका थिए। उनीहरूले प्रदर्शन गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरीले 18 जनालाई नियन्त्रणमा लिएको थियो। रुसी सेनामा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनु पर्ने, बन्दी बनाइएको रिहाईको पहल गर्दै उनीहरूले लगातार सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्।
नेपाल यातायात व्यवस्था विभागले सवारी साधनहरूको अनलाइन अनुगमन गरी आपराधिक क्रियाकलाप रोक्ने उद्देश्यले लागू गरिएको सवारी साधनमा इम्बोस नम्बर प्लेट जडानमा ढिलाइ भएको छ। 5 वर्षमा सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्ने भन्दै सुरु गरिएको कार्यक्रम 9 वर्ष पूरा हुँदा 3% सवारीमा मात्रै नयाँ नम्बर प्लेट जडान गरिएको छ। कहिले नम्बर प्लेटमा देवनागरीको सट्टा अंग्रेजी लिपि प्रयोगको विवादमा सर्वोच्च अदालतमा परेको रिट त कहिले कोरोना संक्रमणका कारण 5 वर्षमा सम्पन्न गर्नुपर्ने इम्बोस नम्बर प्लेट जडान कार्यक्रम 9 वर्ष पुग्दा पनि 3% मात्रै काम भएको छ। 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्ने गरी सम्झौता भएकोमा अहिलेसम्म 60,000 सवारी साधनमा मात्रै नयाँ नम्बर प्लेट जडान गरिएको छ। 2073 सालमा 2078 सालसम्म सम्पन्न गर्ने गरी सुरुमा 3 प्रदेशमा मात्र लागू गरिएको यो कार्यक्रम अहिले 7वटै प्रदेशमा लागू भएको छ। तर काम भने कछुवाको चालमा सीमित छ। नयाँ नम्बर प्लेट जडानमा भएको ढिलाइले यो आयोजनाको व्ययभार करिब 1 अर्बले बढ्ने भएको छ। भर्खर 3% सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान हुँदै गर्दा यो आयोजनामा पनि भ्रष्टाचार भएको चर्चा चुलिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नम्बर प्लेट जडान कार्यक्रममा भएको अनियमितताबारे छानबिन गरिरहेको बुझिएको छ। तर नेपाल यातायात व्यवस्था विभागका प्रवक्ताले भने भ्रष्टाचारको विषयलाई अनावश्यक हल्ला भन्दै 2082 मङ्सिरभित्र इम्बोस नम्बर प्लेट जडान सम्पन्न हुने दावी गर्नुभएको छ। बाँके राष्ट्रिय निकुञ्जले स्वदेशी तथा विदेशी पर्यटकलाई स्वागतका लागि आवश्यक तयारी पूरा गरेको जनाएको छ। निकुञ्जले स्वदेशी तथा विदेशी पर्यटकलाई घुमाउन आफ्ना सबै वनपथ बाटो खुल्ला राखेको जनाएको छ। पर्यटकको आगमनलाई ध्यानमा राख्दै निकुञ्ज मुख्यालय ओभरी र कोहलपुर स्थित सेक्टर कार्यालयबाट जुनसुकै समयमा पनि टिकट काट्ने व्यवस्था मिलाएको कार्यालयले जनाएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत मनोज कुमार शाहले निकुञ्ज क्षेत्रमा पर्यटकको दुर्लभ पाटेबाघ सहित आहारा प्रजातिका वन्यजन्तु अवलोकन गर्न सक्ने अवस्था रहेको जानकारी दिनुभयो। निकुञ्जभित्रका वनपथ अहिले चालु अवस्थामा रहेको र पर्यटक घुम्न आउँदा कुनै पनि कुराको कमी हुन नदिने निकुञ्ज प्रमुख शाहले जानकारी दिनुभयो। निकुञ्जभित्र बाघको संख्या 4बाट बढेर अहिले 25वटामा पुगेको र आहारा प्रजातिको संख्या पनि बढेको जानकारी दिनुभयो। गर्मीयाममा निकुञ्जभित्र वन्यजन्तुलाई पिउने पानी अभाव हुन नदिन चालु आर्थिक वर्षमा थप 2वटा पोखरी निर्माण गर्न लागेको शाहले जानकारी दिनुभयो। निकुञ्जको जलसैनी क्षेत्रमा बाघले पौडी खेलेको चाँडै हेर्न पाइयोस् भन्ने अपेक्षाका साथ जलाशय र सिमसारको विकास गर्दै जाने योजना अगाडि बढाएको बताउनुभयो। स्थापनाको 13 वर्षसम्म निकुञ्ज क्षेत्रमा संरक्षणसँगै पूर्वाधार निर्माणको काम भएको र अब भने पर्यटक प्रवर्धनको कामलाई केन्द्रमा राखिएको प्रमुख संरक्षण अधिकृत शाहले बताउनुभयो। निकुञ्जभित्र वन्यजन्तु अवलोकनका लागि मचान, घाँसे मैदान, कृत्रिम पोखरी, वनपथ जस्ता पूर्वाधार निर्माण गरिएको कार्यालयले जनाएको छ। उहाँले यसअघि कुनै पनि वर्षमा 500 भन्दा बढी पर्यटक यहाँ घुम्न नआएको अवस्थामा अब कम्तीमा 2000 भन्दा बढी पर्यटकको संख्या पुर्याउने प्रयासमा काम भइरहेको जानकारी दिनुभयो। अनौपचारिक क्षेत्र सेवा केन्द्रले मानव अधिकार उल्लङ्घन तथा ज्याजतीका घटनाहरूको न्यूनीकरणका लागि सम्पूर्ण सरकारवाला निकायले ध्यान दिन पर्नेमा जोड दिएको छ। मानव अधिकारको सवाल हरेक विषयसँग जोडिएकाले सबै क्षेत्रमा अधिकारको रक्षाका लागि सबैको भूमिका महत्त्वपूर्ण हुनेमा जोड दिएको हो। डीसीए को सहयोगमा अनौपचारिक क्षेत्र सेवा केन्द्रले नेपालगञ्जमा आयोजना गरेको लुम्बिनी प्रदेशको मानव अधिकार अवस्था विषयक अन्तर्क्रियामा सहभागी सरकारवालाले मानव अधिकारको विषय गम्भीर विषय भएकाले हरेक स्थानमा यसप्रति बढी चनाखो हुनुपर्ने बताएका थिए। उनीहरूले मानिसको सम्पूर्ण अधिकारलाई रक्षा गरी कुनै पनि किसिमका हिंसा तथा दुर्व्यवहार गर्न नहुने कुरामा जोड दिँदै विशेष गरी कार्यान्वयन गर्ने निकायले यसप्रति बढी जिम्मेवार बन्नुपर्ने बताएका थिए। कार्यक्रममा बाँकेका सहायक प्रमुख जिल्ला अधिकृत जोरा सिंह माझी, प्रहरी नायब उपरीक्षक नारायण डाँकीले मानव अधिकारको विषयसँग जोडिएर प्रहरी प्रशासनमा आउने विभिन्न प्रकृतिका घटनाहरूका बारेमा सचेत रहने कार्य गरिरहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोग नेपालगञ्जका प्रमुख द्वारिका अधिकारी, अधिकार कर्मीहरू कृष्ण मरारी प्रसाद भट्ट, विश्वजित तिवारी, बसन्त गौतम, विकास आचार्य, प्रताप सिंह ठकुरी, प्रकाश उपाध्याय, कमला पन्त लगायतले नागरिकको मानव अधिकारका लागि सम्बन्धित सरकारवाला निकायलाई खबरदारी गर्नुका साथै मानव अधिकार प्रत्याभूतिका लागि साझेदारी गर्ने गरेको बताउनुभयो। कार्यक्रममा इन्सेकका लुम्बिनी प्रदेश संयोजक भोला महतोले लुम्बिनी प्रदेशमा मानव अधिकारको अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। लुम्बिनी प्रदेशमा मानव अधिकार उल्लङ्घनका घटना बढी हुने गरेको छ। इन्सेकका अनुसार एक वर्षको अवधिमा महिला अधिकार सम्बन्धीका घटना उच्च रहेको छ। एक वर्षमा 1612वटा घटना घटेको तथ्याङ्क छ भने दोस्रो स्थानमा 304वटा बाल अधिकार सम्बन्धी घटना घटेको जनाइएको छ। लुम्बिनी प्रदेशमा एक वर्षको अवधिमा अपहरण, बाल अधिकार, अमानवीय दुर्व्यवहार, कुटपिट, महिला अधिकार, कारागारमा मृत्यु, हिरासतमा मृत्यु, सबै प्रकारका जातीय विभेद, गिरफ्तारी, घाइते, धम्की, बेपत्ता, हत्या लगायतका प्रकृतिका घटना गरी कुल 2083वटा घटना भएको इन्सेकले तथ्याङ्क सार्वजनिक गरेको छ। अब अर्थ समाचार। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेट मस्यौदा लेखनको काम सुरु गरेको छ। बजेट मस्यौदा लेखनको काम सुरु भएको हुँदा अत्यावश्यक बाहेक भेटघाटका लागि मन्त्रालय नआउन समेत आग्रह गरेको छ। कार्यालयमा मन्त्री सहित सबै कर्मचारी बजेट निर्माणमा केन्द्रित हुनुपर्ने भएकाले भेटघाटको समयमा हेरफेर गरिएको मन्त्रालयले जनाएको हो। गत शुक्रबार अर्थमन्त्री वर्षमान पुनले सहसचिव धनीराम शर्माको नेतृत्वमा बजेट मस्यौदा लेखन समिति गठन गर्नुभएको थियो। समितिमा सहसचिवहरू रितेश कुमार शाक्य, महेश आचार्य, रामप्रसाद आचार्य, ईश्वरी अर्याल र पार्वती शर्मा सदस्य रहनु भएको छ। शनिबार अर्थमन्त्री पुनबाट आवश्यक निर्देशन लिएर बजेट लेखनको काम सुरु गरिसकेको छ। बजेट निर्माणसँग सम्बन्धित सरकारवालालाई पनि पहिले समय लिएर मात्र आइदिन मन्त्रालयका प्रवक्ता तथा सहसचिव उत्तर कुमार खत्रीले आग्रह गर्नुभयो। प्रवक्ता खत्रीले बजेट निर्माणको समयमा बिहानदेखि राति अबेरसम्म कर्मचारीले काम गर्नुपर्ने भएकाले अनावश्यक भिडभाड हुँदा काम प्रभावित हुने बताउनुभयो। तर सबै भेटघाट भने बन्द नगरिएको प्रवक्ता खत्रीले जानकारी दिनुभयो। लोकतन्त्रमा सबै सरकारी निकाय जनताका लागि खुल्ला हुने बताउँदै प्रवक्ता खत्रीले कामको चाप र संवेदनशीलताका कारण बजेट निर्माण अवधिभर भेटघाटको स्वरूपमा गरिएको परिवर्तनबाट पर्न जाने असुविधाप्रति मन्त्रालय क्षमा प्रार्थी रहेको पनि बताउनुभयो। विगतमा पनि बजेट निर्माणको समयमा यस्तो अभ्यास हुने गरेको खत्रीले स्पष्ट पार्नुभयो। नेपालको संविधानले हरेक वर्षको जेठ 15 गते गणतन्त्र दिवसका दिन अर्थमन्त्रीले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने व्यवस्था उल्लेख गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम बंगालको जलपाइगुडीमा भारी वर्षा, असिना र आँधीले जनधनमा ठूलो क्षति पुर्याएको छ। गर्मीको समयमा आउने काल वैशाखी नामको आँधीका कारण रुख ढल्दा लागेर 4 जनाको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। आँधीमा परेर घाइते भएका 300 जनालाई अस्पताल भर्ना गरिएको छ। तीमध्ये 20 जनाको अवस्था गम्भीर रहेको खबरमा उल्लेख छ। जलपाइगुडीका एक स्थानीय बासिन्दाले धेरै शक्तिशाली आँधीले त्यस क्षेत्रका धेरै ठाउँमा असर गरेको बताएका छन्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले यस विपत्तिसँग जुझ्न नागरिकलाई हरसम्भव सहयोग गर्ने आश्वासन दिनुभएको छ। उहाँ गैराती नै घटनाको जानकारी लिन र घाइतेहरूलाई भेट्न आँधी प्रभावित क्षेत्रमा जानुभएको थियो। उहाँले मृतक र घाइतेका आफन्तलाई जिल्ला प्रशासनले आचार संहिता पालना गरी नियम कानून अनुसार क्षतिपूर्ति उपलब्ध गराउने बताउनु भएको छ। उहाँले विपद व्यवस्थापन कार्यमा सम्बन्धित सबैलाई संलग्न भएर राहत दिन आग्रह गर्नुभएको छ। यस प्रकोपबाट प्रभावित मानिसलाई सुरक्षित स्थानमा सारिएको बीबीसीले जनाएको छ। अब खेल समाचार।
राष्ट्रिय खेलकुद परिषद कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदको मिति र प्रथम पारा राष्ट्रिय खेलकुदको मिति तोक्नका लागि युवा तथा खेलकुद मन्त्रालयमा अनुरोध गरेको छ। राखेपले 10औं राष्ट्रिय र प्रथम पारा खेलकुदको मिति तोक्न मन्त्रालयलाई अनुरोध गरेको हो। गत वर्ष गण्डकी प्रदेशमा आयोजना भएको 9औं राष्ट्रिय खेलकुदको दौरान भएको राखेपले 115 बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद 2081 साल मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा आयोजना गर्ने घोषणा गरेको थियो। बृहत राष्ट्रिय खेलकुद चक्रीय प्रणाली अनुसार हरेक 2-2 वर्षमा आयोजना हुने व्यवस्था छ। यस्तै राखेपले राष्ट्रिय खेलकुद प्रतियोगिता पश्चात फरक क्षमता भएका खेलाडीहरूको पारा खेलकुद आयोजना गरिने प्रचलन पनि रहेको प्रथम पारा राष्ट्रिय खेलकुद प्रतियोगिता 2081 समेत अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका दिन 2082 साल मङ्सिर 18 देखि 21 गतेसम्म कर्णाली प्रदेशमै आयोजना गर्नका लागि मिति तोक्न पनि अनुरोध गरेको छ। दुई राष्ट्रिय प्रतियोगिताका लागि नियमअनुसार आवश्यक प्रक्रिया अगाडि बढाउनका लागि युवा तथा खेलकुद मन्त्रालयले अनुरोध गरेको राखेपले जनाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। चीनको औपचारिक भ्रमण सकाएर परराष्ट्र मन्त्री श्रेष्ठ आज स्वदेश फिर्ता। विद्यमान 14वटा व्यापारी नाकाहरू यथाशीघ्र खोल्न चीन तयार भएको जानकारी। शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेप मुक्त बनाइने शिक्षा मन्त्री श्रेष्ठको भनाई। राजनीति हस्तक्षेप मुक्त नभएसम्म शिक्षा क्षेत्रको सुधार नहुने जिकिर। बजेट मस्यौदा लेखनको काम सुरु, अनावश्यक भेटघाटमा नआउन अर्थमन्त्री पुनको आग्रह। भारतको पश्चिम बंगालमा भारी वर्षा र आँधीका कारण 4 जनाको मृत्यु, 300 बढीको घाइते। विपत्तिसँग जुझ्न नागरिकलाई हरसम्भव सहयोग गर्ने मुख्यमन्त्री बनर्जीको आश्वासन। र 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा आयोजना हुने खेलकुदको मिति तोक्नका लागि खेलकुद मन्त्रालयलाई परिषदको अनुरोध।